सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello guys, this is Harishwar Pandit. Welcome to Engineering Tutorial, the changing the way of learning. आज मैले स्ट्रक्चर एनालाइसिसको सिरिजमा सबैभन्दा इम्पोर्टेन्ट एन्ड कन्सेप्चुअल भन्ने च्याप्टर लिएर आएको छु, जसको नाम रहेको छ हाम्रो आइएलडी फर ट्रसेस। यो धेरै नै कन्सेप्चुअल क्वेसन हो। विद्यार्थीहरू प्रायः जसो यसमा गल्ती गरेका हुन्छन् अनि एक्जाममा पनि धेरै नै इम्पोर्टेन्स राखेको हुन्छन् मार्कको मामलामा। र सबभन्दा पहिला अब आइएलडी कोर्नुभन्दा अगाडि केही ट्रसको बारेमा पहिला बुझौँ, हैन? त पहिला ट्रस भनेको के हो? ट्रस भनेको मैले पहिलो भिडियोमा भनिसकेको थिएँ कि ब्रिजहरूमा जुन ट्रस प्राय जसो युज भएको हुन्छ, त हाम्रो त्यो ब्रिजमा प्राय जसो जुन ट्रस युज भएको हुन्छ नि, त्यो हाम्रो दुई टाइपको हुन्छ। एउटा हुन्छ थ्रु टाइप ट्रस ब्रिज, भनेको ब्रिजमा युज हुन्छ। त थ्रु टाइप ट्रस ब्रिज भनेको कस्तो हुन्छ कि अब यो ट्रस भयो हैन, त यसको मेम्बरहरू भनेको जहाँ गुडिरहेको हुन्छ नि गाडी, त्यो गाडीभन्दा माथि उठेको हुन्छ त्यसको मेम्बरहरू। त यो मेम्बरहरू भएको यसमा के हुन्छ, हरेक जोइन्टमा पिन जोइन्टेड हुन्छ अनि यसले एक्सियल फोर्स मात्र लिन्छ। यो भनेको यो आफ्नै मेम्बर फोर्स मात्र लिन्छ, भर्टिकल मेम्बर फोर्स लिन्छ। यो गाडी गुडिरहेको छ हैन, अनि गाडी गुडिरहेको जुन छ नि यो रोड लेभलमा, रोड लेभल भन्दा माथि जुन उठेको पार्ट हुन्छ यसरी, त्यो हामी भन्छ थ्रु टाइप ट्रस हैन। त्यस्तै अब सेकेन्ड टाइपको आउँछ हाम्रो यो ब्रिजमा, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो तल भागहरू गएको छ, भनेको यो रोड लेभल छ, यो रोड लेभलमा गाडी बगिरहेको छ अनि तलतिर हाम्रो यो लोड सपोर्ट दिनको लागि यो तलतिर मेम्बरहरू, ट्रसको मेम्बरहरू प्रयोग भएका छन्। त्यसलाई हामी भन्छ डेक टाइप ट्रस ब्रिज। र तपाईँहरू प्रायः जसो हामीले डेक टाइप ट्रस ब्रिजहरू हेर्दैनौँ। किन हेर्दैनौँ? किनकि अब यो थ्रु टाइप ट्रसमा नि यसमा गाडीहरू जुन लाग्छ नि, त यसमा पुरै टेन्साइल फोर्सहरू अकर्स हुन्छ, भनेको यो सबै मेम्बरमा प्रायः जसो टेन्साइल फोर्सहरू अकर हुन्छ, जसको कारणले गर्दा यो ट्रस मेम्बरको ड्युरेबिलिटी भनेको लाइफ टाइम अलि बढी नै हुन्छ यो भन्दा, भनेको यो भनेको टिकाउ अलि बढी नै हुन्छ। त्यही भएर प्रायः जसो हामी यो टाइपको ट्रसहरू हेरेका हुन्छ। अनि एउटा कुरा के याद राख्नुहोस् कि ट्रसहरूमा प्रायः जसो स्टिलको युज भएको हुन्छ। स्टिलको त्यसको ड्युरेबिलिटी भनेको त्यसको बढी भएको कारणले गर्दा हामी प्रायः जसो त्यहाँ सिमेन्टहरूको प्रयोग हुँदैन, स्टिलको प्रयोग भएको हुन्छ। यो त ट्रसको बारेमा बुझ्नुभयो हैन। त हामीलाई के चाहिएको छ, मेन फोकस के छ कि आइएलडी गर्नु पर्यो हैन। त अब आइएलडी यो त त्यति बुझ्नुभयो। मैले आइएलडी को लागि एउटा यो फिगर गरेको छु। फोकस के रहेको छ कि हामीले आइएलडी कसरी कोर्ने ट्रसको लागि त्यसको बारेमा हैन। त मेन त्यसको लागि हामी हेरौँ। अब हेर्नुहोस् यो हाम्रो ट्रस रहेको छ हैन। अब ट्रसमा हाम्रो त के हुन्छ, यो फ्लाइओभर हुन्छ, त्यसबाट ट्रेन पनि बग्छ हैन, त्यसबाट ट्रक पनि बग्छ, कुनै बेला कार पनि बग्छ। र त्यस्तै मैले एउटा फ्लाई एउटा बडी लिएको छु, भेहिकल बडी लिएको छु। अब त्यो बडी भनेको यो ट्रसबाट बग्दाखेरि कस्तो प्रोसेस त्यहाँ अकर्स हुन्छ त त्यो प्रोसेस हेर्नुहोस्, हेर्नु। अनि फेरि यो ट्रसको लागि हाम्रो गाडी भनेको यहाँबाट बगिरहेको छ, हाम्रो भनेको लोडिङ भनेको यहाँ हुन्छ, यो माथि हुँदैन, यो ध्यान राख्नुहोस्। कतै विद्यार्थीहरूले आफ्नै इमेजिन लगाउँछ अनि लोडिङ यहाँ भइरहेको छ भनेर बुझ्छ। यो गाडीको लागि हाम्रो जुन प्रोसेस अकर हुन्छ नि त्यो के हुन सक्छ त, यहाँबाट अब यो रिएक्सन मानौ यो फोर्स अहिले जुन बडी छ नि, यो बडी अहिले पोइन्ट एमा छ। त पोइन्ट एमा हुनुको त्यहाँ के हुन्छ कि जति पनि यहाँ एक्सन दिइरहेको छ नि त्यतिकै रिएक्सन भनेको पोइन्ट एमा लागिरहेको छ। त हामीले एउटा त्यस्तै अब यो पोइन्ट गुडेर गयो, लेफ्ट साइडबाट राइट साइडमा गयो अनि यहाँ गाडी रोक्यो हैन। त्यहाँ गाडी रोक्नुको जति एक्सन लागिरहेको छ त्यति पनि बीमा त्यतिकै एक रिएक्सन लागिरहेको छ भनेको बी को पनि हामीले आइएलडी कोर्नुपर्छ। त ए र बी को लागि हाम्रो एउटा आइएलडी हुन सक्छ हैन। त्यस्तै अब गाडी यहाँ गुडिरहेको छ भने, यहाँ गुडिरहेको छ भने त कुनै बेला यो पोइन्टमा बढी लोड लाग्छ, कुनै बेला यो पोइन्टमा बढी लोड लाग्छ। एकचोटि इमेजिन गरौँ न कस्तो कस्तो हुन्छ भनेर। यो गाडी यहाँ गयो, यहाँ गयो, यहाँ गयो भनेको हरेक पोइन्टमा यहाँ पनि लोड लाग्छ, यहाँ पनि लोड लाग्छ, यहाँ पनि लोड लाग्छ भनेको यो टप मेम्बरमा, बटम मेम्बरमा, डायगोनल मेम्बरमा, यो अनि भर्टिकल मेम्बर सबैमा के न के केही न केही फोर्स लागिरहेको हुन्छ त्यसको गाडीको हिँड्ने भनेको हिँडेको अवस्था अनुसार हैन। त हामीले हरेक यो चारवटाको लागि हामीले आइएलडी गर्नुपर्छ। त सबभन्दा पहिला हामी ILD for reaction support A अनि बी को लागि हेरौँ। यहाँ मैले के माने कि माने यो गाडी भनेको ठ्याक्कै पोइन्ट एमा छ हैन। त पोइन्ट एमा अर्थ हो हुनुको अर्थ के हुन्छ कि हाम्रो जति रिएक्सन जुन लाग्छ नि त्यो भनेको पुरै एमा लाग्छ, बीमा त्यति बेला लाग्दैन। त हामीले यो गाडीको वेट त हाम्रो भेरी हुन सक्छ नि, कुनै बेला ट्रक कुनै बेला बस हुन सक्छ। त हामीले के मान्छौँ कि यो गाडीको वेट भनेको 1 किलो न्युटनको छ भनेर मान्छौँ। त 1 किलो न्युटनको छ भनेर मान्दाखेरि हाम्रो यहाँ रिएक्सन भनेको कति हुन जान्छ त्यो हाम्रो त्यसको लागि हामी आइएलडी हेर्दाखेरि हाम्रो के हुने भयो, हाम्रो यस्तो हुने भयो। त आइएलडी फोर रिएक्सन ए कति डिस्प्लेसमेन्ट हुन जान्छ, 1 डिस्प्लेसमेन्ट हुन जान्छ।
त्यस्तै अब गाडी यहाँ बीसम्म गुड्दै गयो, बीसम्म गुड्दै गइसकेपछि ठ्याक्कै बी पोइन्टमा छ भने त्यसको रिएक्सन भनेको त्यतिकै बढी हुने भयो अनि यतातिर केही हुने भएन भनेको पुरै फोर्स भनेको तलतिर लाग्छ। र त्यस्तै रिएक्सन अफ बी निकाल्नु पर्यो भने हाम्रो के हुन्छ? रिएक्सन बी भनेको आइएलडी फोर रिएक्सन बी भनेको यहाँ कति डिस्प्लेसमेन्ट हुन्छ? 1 डिस्प्लेसमेन्ट हुन्छ, किनकि हाम्रो 1 किलोमिटरको फोर्स बगिरहेको छ, त्यो हामी इमेजिन मान्छौँ। अब हाम्रो ILD for upper chord and bottom कोडको लागि हामी भन्दा पहिला म अप्पर कोडको लागि गर्न गइरहेको छु। यहाँ हेर्नुहोस्, यस्तो तरिका तपाईँ किताबमा पाउनुहुन्न, त्यही भएर सुरुबाट नै कन्सेप्ट लिएर बुझ्दै जानुहोस् अनि तपाईँ ढुक्क, म ग्यारेन्टी भन्छु कि तपाईँ एकछिनमै भ्याउनुहुन्छ तपाईँ एक्जाममा। म के सजेसन दिन्छु कि जहिले पनि अप्पर कोड मेम्बरमा हाम्रो कम्प्रेसन र टेन्सनको कुरा आउँछ हैन, त्यही अप्पर कोड मेम्बरमा जहिले पनि कम्प्रेसन लिनु अनि लोवर कोड मेम्बरमा टेन्सन लिनु। एउटा लजिक भन्दैछु। अब कम्प्रेसन लिँदाखेरि हाम्रो कहाँ जान्छ? जोइन्टतिर जान्छ। मैले युनिट लोड मेथडमा गर्दाखेरि मैले त्यहाँ भनिदिएछु, त्यस्तै तपाईँ लिनु भनेको यो कम्प्रेसनको साइन भयो हैन, अनि यहाँ के लिनु? यहाँ टेन्सन लिनु। त अब हामीले अप्पर कोड मेम्बरको लागि गर्न गइरहेछौँ, त्यही भएर तपाईँ सबै कम्प्रेसन लिनुहोस् अनि तलको टेन्सन लिनुहोस्। अब हामीले के गर्नु पर्यो? अप्पर कोडको हामीले पहिला फोर्स निकाल्नु पर्यो अनि त हामी आइएलडी कोड छौँ नि। त फोर्स निकाल्नको लागि हामी के गर्छौँ? अब ट्रसमा फोर्स, मेम्बर फोर्स निकाल्नको लागि हामीसँग तीनवटा मेथड छ। एउटा हुन्छ जोइन्ट मेथड, एउटा हुन्छ सेक्सन मेथड, एउटा हुन्छ ग्राफिकल मेथड। त हामी जोइन्ट मेथडबाट नगरौँ, सेक्सन मेथडबाट गरौँ, त्यसबाट सजिलो हुन्छ। त सेक्सन मेथड पहिला जानु पर्यो। त सेक्सन मेथडमा हामीले के गर्छौँ? सेक्सन काट्छौँ। त सेक्सन काट्नको लागि मिनिमम दुईवटा कुनै मेम्बरलाई काट्नुपर्छ अनि म्याक्सिमम तीनवटालाई मेम्बर काट्नु पर्यो। म्याक्सिमममा चारवटालाई काट्नु भएन, म्याक्सिमममा तीनवटालाई मात्र हामी काट्छौँ। त यहाँ हेर्नुहोस्, हामीले कुन मेम्बरमा फोर्स निकाल्न गइरहेका छौँ? यो मेम्बरमा। त्यही भएर मैले यो सेक्सन काटेँ। अब सेक्सन काटिसकेपछि त्यसमा हामीले के गर्नु पर्यो? त्यसमा फोर्स निकाल्नु पर्यो। त हामी के गर्छौँ? सपोज गरौँ, के सपोज गरौँ कि यो गाडी जुन गुडिरहेको छ नि, यो सेक्सन भन्दा अहिले लेफ्टमा छ। लेफ्ट पोर्सनमा के छ? त्यसको मुभिङ अवस्था छैन। त लेफ्टमा मुभिङ अवस्था भएको कारणले गर्दा हामी राइटतिरको जति पनि फोर्स छ नि, जति पनि हाम्रो मेम्बर छ नि, त्यसलाई हामीले इक्विलिब्रियम मान्छौँ अनि त्यसबाट हामी क्यालकुलेसन गर्छौँ। त यहाँ हेर्नु, अब यसमा हाम्रो मेम्बर फोर्स चाहियो। त यसमा मेम्बर फोर्स निकाल्नको लागि हामीले के गर्छौँ? यहाँ मोमेन्टको कुरा आउँछ हैन। त अब यतातिरको सेक्सन हामी लिँदाखेरि हाम्रो मेम्बर एउटा यो हुन जान्छ, यो हुन जान्छ, यो हुन जान्छ, यो हुन जान्छ हैन। कुन पोइन्टमा हामीले मोमेन्ट लिँदाखेरि हाम्रो मेम्बर भनेको योबाट निस्किन्छ? त हामीले यहाँ मोमेन्ट लिँदाखेरि हाम्रो यो भनेको त्यसैबाट पार हुन्छ भनेको त्यो उता निस्कन, त्यसबाट निकाल्न हामी सक्दैनौँ। त्यही भएर यो एट पोइन्ट एल वानमा हामीले मोमेन्ट समेसन यदि जिरो गरियो भने हाम्रो यहाँबाट यो पनि जिरो हुनु भएको, यो पनि जिरो हुनु भएको, यो पनि जिरो हुनु भएको, अनि यसले हामीलाई भर्टिकल फोर्स दिन्छ अनि हामी एफ you zero you one हामी सजिलैसँग निकाल्न सक्छौँ। त्यही भएर यो एट पोइन्ट एल वानमा हामी के गर्छौँ? मोमेन्ट जिरो लिन्छौँ। सबभन्दा पहिला हामी के लेख्छौँ? When unit load is in the left portion of section हैन, लेफ्ट पोर्सन अफ सेक्सनमा छ भने हाम्रो considering right part of section is in equilibrium, त्यताको लागि हामी इक्विलिब्रियम मान्छौँ अनि बल्ल हामी एट पोइन्ट एल वानमा हामी मोमेन्ट जिरो गर्छौँ। त मैले के गरेँ यहाँ summation moment at L1 equal to 0 गरेँ हैन। त यहाँ हेर्नु, यो फोर्स भनेको यो यसमा मैले जिरो गर्दाखेरि यो फोर्सले कता घुमायो? क्लोकवाइज घुमायो हैन। अनि रिएक्सन आरबीले, यो रिएक्सन आरबी छ भने यसले कता घुमायो? हामीले एन्टी क्लोकवाइज घुमायो। त यहाँ हेर्नुहोस्, अनि यो डिस्टान्स हाम्रो एच छ हैन। त यो you zero you one भनेको फोर्स हाम्रो के हुने भयो? F U zero U one into हाम्रो एच वान। अनि यो त पोजिटिभ भयो, क्लोकवाइज भएको कारणले गर्दा क्लोकवाइज हामी पोजिटिभ हुन्छ। अनि एन्टी क्लोकवाइज भनेको आरबी इन्टु कतिवटा हाम्रो लेन्थ हुने भएको? एउटा, दुई, तिन, चार, पाँचवटा। त हाम्रो डाइरेक्ट एल वान अनि एल सिक्स मैले गरिदिएँ, एल वानबाट एल सिक्ससम्म हैन, यो इक्वल टु जिरो गरेँ। त हाम्रो एफ you zero you one भनेको कति हुन जान्छ? RB into L one L six by H हुने भयो हाम्रो। अब यहाँबाट के बुझ्नमा आउँछ यहाँ हेर्नु त। अब तपाईँ सिम्पली सपोर्टेड बिममा मोमेन्ट निकाल्नु भयो होला। अब मैले मोमेन्ट यहाँ एल वानमा निकाल्दाखेरि के गर्छौँ, मैले मानव उताबाट मैले मोमेन्ट निकालिरहेको छु, यताको पोर्सनबाट मैले मोमेन्ट एट L1 मा निकालिरहेको छु भने हाम्रो मोमेन्ट के हुन जान्छ त? उताको फोर्स हाम्रो एउटा के अरे आरबी मात्र छ, त हाम्रो के हुनुभयो आरबी इन्टु L1 अनि L6 देखिको डिस्टान्स हैन। हाम्रो मोमेन्ट त यही हुन्छ नि उतापट्टिको एट डिस्टान्स के अरे एट पोइन्ट L1 मा, त यही त हाम्रो भ्यालु आएको छ नि, RB into L1 into L6 भनेको यो डिस्टान्स अनि यो एच भनेको यहाँबाट आएको छ। त मैले यहाँ के लेख्न सक्छु, मोमेन्ट एट L1 भयो, त्यो त मैले लेख्न सक्ने भएँ। हेर्नु यो मैले राम्रो ट्रिक भनिरहेको छु, तपाईँ यही फलो गर्नुहोस्। अनि यो हाम्रो कति मोमेन्ट L1 हुने भएको अनि हाम्रो डिस्टान्स एच हुने भएको। अब त्यस्तै मोमेन्ट आइएलडी को केसमा हामीले कुनै पनि एउटा पोइन्टमा मोमेन्ट निकाल्दाखेरि हामीले के गर्थ्यौँ, हामीले कुनै पनि मोमेन्ट निकाल्दाखेरि हाम्रो यहाँ के हुन्थ्यो, एबी बाई एल हुन्थ्यो, एबी बाई एल त हुन्थ्यो। त्यस्तै अब एट पोइन्ट L1 मा हामी निकाल्दाखेरि हाम्रो यहाँ मोमेन्ट के हुन जान्छ आइएलडी, त मोमेन्ट एट L1 मा निकाल्दाखेरि हाम्रो यताको डिस्टान्स हाम्रो ए हुने भएको, त ए भयो भनेको ए भनेको एल भयो हैन, त ए भनेको एल भयो अनि बी भनेको के भयो, बी भनेको यताको डिस्टान्स त कतिवटा छ, 5 वटा छ, त 5L हैन, divide by total L, L भनेको हाम्रो कति छ टोटल एल, एल अनि यो डिस्टान्स भनेको एच, त हाम्रो के हुनु भएको L into 5L by L into H, यो त यो भयो। त्यस्तै अब मानौ अब यो गाडी जुन गुड्यो नि त यो राइट पोर्सनमा छ, भनेको सेक्सनको राइट पोर्सनमा छ। अब लेफ्टतिर हामी के गर्छौँ, इक्विलिब्रियम मानेर फेरि हामी हेर्छौँ कस्तो कन्डिसन आउँछ भनेर। त हामीले के गर्ने भयो यहाँ, अब यहाँ हेर्नु मैले कम्प्रेसनलाई के मानेको छु, पोजिटिभ मानेको छु, त हाम्रो यो पोजिटिभ भ्यालु आयो, त्यही भएर यो हाम्रो कम्प्रेसन छ भनेर बुझ्छौँ, पोजिटिभ भएको कारणले गर्दा हैन। त्यस्तै अब सेकेन्ड कन्डिसनमा when unit load is in the right portion of section हैन, अनि हामी के गर्छौँ, considering left side of the section is in equilibrium, considering left side of portion is in equilibrium, यो त बुझ्नुभयो। अब हामीले के गर्ने भयो, फेरि यहाँ हेर्नुहोस् यताको हामीले इक्विलिब्रियममा छ, फेरि हामीले मोमेन्ट एट पोइन्ट यसमा मोमेन्ट लगाउँदैछौँ हैन। त मोमेन्ट लगाउनुको अर्थ यहाँबाट हेर्नु त यो माथितिर गइरहेको छ भने यसले यसलाई क्लोकवाइज दियो अनि यो भनेको हाम्रो एन्टी क्लोकवाइज दियो। त त्यस्तै हामी यहाँ के लेख्न सक्ने भयौँ, RA into L0 L1 minus उसले हामीलाई एन्टी क्लोकवाइज दियो भनेको F U0 U1 into कति हुने भएको एच, भनेको यहाँबाट हामी के निकाल्न सक्छौँ, F U0 U1 equal to RA into L0 L1 by हाम्रो एच हुने भयो हैन। अब फेरि यहाँ हेर्नुहोस् के एट पोइन्ट L1 मा हामीले यदि मोमेन्ट निकाल्नु पर्यो भने सिम्पली सपोर्टेड बिम जस्तै त यतातिरको पोर्सन यदि हामीले हेऱ्यो भने त हाम्रो के हुन जान्छ, यो हाम्रो रिएक्सन आरए छ, त आरए इन्टु यो डिस्टान्स भनेको आरए इन्टु यो डिस्टान्स L0 L1 हैन, यही हुन जान्छ नि मोमेन्ट। त यही मोमेन्ट त हाम्रो यहाँ आएको छ नि त, त भनेको एट यसको ठाउँमा हामीले के लेख्न भयो, मोमेन्ट एट पोइन्ट L1। त मैले यहाँ के लेख्ने भएँ, मोमेन्ट एट L1 by हाम्रो एच हुने भएको। अब सिमिलरली मैले आइएलडी बिमको के अरे मोमेन्टको केसमा कोर्दाखेरि कुनै एउटा सेक्सनमा कोर्दाखेरि हाम्रो एबी बाई एल हुन्छ। त त्यस्तै मैले यहाँ अब आइएलडी यो बिमको लागि कोर्दाखेरि हाम्रो यहाँ के हुन जान्छ, एबी बाई एल भनेको ए भनेको एल भएको अनि बी भनेको 5L हुने भएको हैन, डिभाइड बाई टोटल डिस्टान्स। त यहाँ मैले के लेख्न सक्छु, ए को ठाउँमा एल लेख्न सक्छु अनि यो बी को ठाउँमा मैले 5L लेख्ने भए अनि टोटल डिस्टान्स भनेको यसको स्पानको लेन्थ भनेको एल हुन्छ, त एल इन्टु एच। त अब यहाँ हेर्नुहोस् यो केस र यो केस सेम मिलेको छ, त हामीले यो पोजिटिभ आयो, यो भनेको यो पनि हाम्रो कम्प्रेसन छ भने हामीले बुझ्न सक्ने भयौँ। त भनेको यो केस र यो केस भनेको हामीले कुनै बेला यहाँ जाँदाखेरि लेफ्ट साइडमा गाडी गुडे पनि अथवा राइट साइडमा गाडी गुडे पनि हाम्रो कन्डिसन भनेको सेम आउँदो रहेछ। अब यसको लागि हेरौँ हामी U0 र U1 को लागि हाम्रो मोमेन्ट के हुँदो के अरे आइएलडी के हुँदो रहेछ त्यसको लागि अब हामी U1 र U0 को लागि हाम्रो मोमेन्ट के आएको छ, L into 5L अनि L into H भनेको त्यही हाम्रो आइएलडी आएको छ नि। त यहाँ हामीले के लेख गर्ने भयौँ, यहाँ हेर्नुहोस् यो हाम्रो कति छ, यो L0 छ, यो L1 छ, यो हाम्रो L2 छ, यो L3 छ, L4, L5 अनि यो हाम्रो L6 छ।
अब L6 भएपछि मैले L1 मा निकालेको छु, के मैले निकालेको छु ILD, त्यसको लागि L, हैन। त यहाँ हेर्नुहोस् त, अनि सबभन्दा मेन काम यहाँ के रहेको छ कि जुन तपाईँको मेम्बर, जुन मेम्बरको लागि अप्पर कोडको लागि तपाईँ ILD निकाल्न खोज्नु भएको छ नि, त्यहाँ यो कुन ट्रिङ्गल बनाएको छ, यहाँ हेर्नुहोस् त, यो र यो भनेको कुन पोइन्टमा जोडिएको छ, यो पोइन्टमा जोडिएको छ लोअरमा, हैन। त यो पोइन्टमा जोड्दाखेरि हामीले यही मोमेन्ट लिएका थियौँ। त हामीले यही L1 मा हामी कति माथि जाने भयो भनेको L into 5L by LH जाने भयो, हैन। अनि कम्प्रेसनलाई मैले यहाँ पोजिटिभ मानेको छु अनि टेन्सनलाई मैले नेगेटिभ मानेको छु। यो कम्प्रेसन हुने भएको, यो हाम्रो टेन्सन हुने भएको, हैन। त यहाँ कति हुन्छ AB by L, A भनेको के हुन्छ, AB by L भनेको ए भनेको हाम्रो L छ अनि B भनेको हाम्रो 5L आएको छ अनि टोटल भनेको यो L छ अनि इन्टु H हाम्रो हुने भएको, हैन। त हाम्रो फर्मुला मेनली के हुन जान्छ, A into B by L into H हुन जान्छ। हरेक केसको लागि, हरेक अप्पर कोड मेम्बरको लागि हाम्रो फर्मुला भनेको त्यही हुन जान्छ। त यहाँ हेर्नुहोस्, मैले यति माथि गएँ है। अब यहाँबाट यो मेम्बर के हुने भएको, यो गाडी गुड्दै गयो, गाडी गुड्दै गयो, गाडी गुड्दै गइसकेपछि यहाँ के हुन जान्छ, म्याक्सिमम म्याक्सिमम हुँदै जान्छ, हैन। अनि यहाँसम्म म्याक्सिमम हुँदै जान्छ। त्यही भएर यहाँ हाम्रो जिरो हुन जान्छ अनि यो पोर्सनमा जाँदाखेरि हाम्रो म्याक्सिमम भ्यालु हुन जान्छ अनि फेरि हाम्रो जिरो हुन जान्छ। त्यही भएर यहाँ हाम्रो के हुने भयो, यल, यो ए भयो भनेको यल हुने भएको अनि बी भनेको 5L हुने भएको, त्यस्तै टोटल डिस्टान्स भनेको यल छ इन्टु हाम्रो हाइट कति छ, एच छ। त यो हामीले गरियौँ यसरी। त यो हाम्रो ILD 4 कति के को लागि हुने भएको, U0 U1 को लागि हुने भएको। त्यस्तै अब हामी ILD 4 U1 अनि U2 को निकाल्नु पर्यो भने के गर्ने, त U1 अनि U2 को निकाल्नुको लागि यहाँ हेर्नुहोस् त, यहाँ ट्रिङ्गल कुन फर्म भएको छ, यहाँ ट्रिङ्गल यो फर्म भएको छ, हैन। अनि लोअर कोडमा कुनमा कुन जोइन्टमा भेटेको छ, L2 जोइन्टमा भेटिएको छ। त हामीले सिमिलरली यो गरे जस्तै अनुसार हामीले L2 मा अब हामी हेर्छौँ। त L2 मा हेर्दाखेरि हाम्रो के हुने भएको, यहाँ हेर्नुहोस्, यो हाम्रो L2 छ, यो हाम्रो L1 छ, यो हाम्रो L2 छ, हैन। त यहाँ मैले अब के गर्नु पर्यो, ILD गर्नु पर्यो। त हाम्रो यसको लागि ए के हुन जान्छ, ए भनेको यहाँको डिस्टान्स, त ए भनेको यो 2L, त यो मैले यहाँ माने, हैन, मानौँ यहाँ छ। त यो हाम्रो पहिला 2L हुने भएको, त्यस्तै बी भनेको कति हुने भएको, बी भनेको हाम्रो 4L हुने भएको, अनि टोटल डिस्टान्स के अरे L भनेको त्यही अनि H भनेको त्यही। त यहाँ हामीले मजाले सजिलैसँग यो अनुसार हामीले कोर्न सक्ने भयो। हेर्नु कति इजी छ। त यो हाम्रो ILD कसको लागि भयो, ILD 4 U1 अनि U2 को लागि भयो। सिमिलरली अब ILD 4 U2 अनि U3 को लागि कोर्यो भने हामीले के गर्छौँ, त U2 अनि U3 को लागि हामीले हेर्दाखेरि हाम्रो ट्रिङ्गल कुन बनेको छ अनि कुन जोइन्टमा भेटेको छ, L3 जोइन्टमा भेटिएको छ। त त्यही हामी AB by L, A into B divide by L into H formula लगाइछौँ। त यहाँ हेर्नुहोस् त, हाम्रो यो मेम्बर हुने भएको अनि हाम्रो यो L1, L2 अनि L3। त L3 मा हामी के गर्छौँ, त L3 को लागि हाम्रो ए के हुने भएको, यो L L L भनेको 3L अनि उताबाट पनि हाम्रो L L L भनेको 3L। त हाम्रो ए भनेको यहाँ 3L हुने भएको अनि 3L divide by total L भनेको L अनि हाइट भनेको H। त यो L पोइन्टको लागि L3 को लागि भयो। अनि हामी यसरी जोड्छौँ अनि यसरी भएको, यहाँ L4 छ, यहाँ L5 छ, यहाँ हाम्रो L6 छ। सिमिलरली अब अप्पर कोड U3 अनि U4 को लागि, अब यहाँ हेर्नुहोस्, यहाँ एउटा के छ, U3 र U4 को लागि हाम्रो ट्रिङ्गल कुन बन्दैछ, यो ट्रिङ्गल बन्दैछ, हैन। अनि यो ट्रिङ्गलको लागि हाम्रो जोइन्ट कुन छ, L3 छ। त भनेको यसको लागि र यसको लागि पनि हाम्रो एउटै जोइन्ट हुने भयो, कुन जोइन्ट भनेको L3 भनेको त्यसको लागि हाम्रो सेमै के हुने भएको, ILD हुने भएको। त हामी यहाँ के लेख्न सक्छौँ, यो ILD 4 U2 अनि U3 is equal to U3 अनि U4 भनेको यो हाम्रो यसरी नै सेम हुने भएको। यो त बुझ्नुभयो। हेर्नु कति तरिकाले कसरी सजिलै तरिकाले हामी गर्न गइरहेका छौँ। त्यस्तै अब हाम्रो ILD भनेको U4 र U5 को लागि हामीले यदि गर्न चाह्यौँ भने हाम्रो के हुन जान्छ, त यहाँ हेर्नुहोस्, सिमिलरली हाम्रो के हुने भएको, यहाँ हेर्नुहोस् L1 अब U3 र के अरे U4 र U5 को लागि, हैन, U4 र U5 को लागि हाम्रो जोइन्ट कहाँ छ, हाम्रो जोइन्ट भनेको L4 मा छ।
हैन। त हाम्रो जोइन्ट L4 मा भनेको हाम्रो ए कति हुने भएको, ए भनेको 1 2 3 4 भनेको 4L, अनि बी भनेको हाम्रो 1 2 भनेको 2L। त हामी त्यही फर्मुला लगाउँछ। त हाम्रो जोइन्ट कुन हुने भएको, L4 हुने भयो हैन। त L4 मा हामी लिन्छौँ त यता ए भनेको 4L अनि उता भनेको 2L by L into H। त हामी यसरी जोड्छौँ। हेर्नु कति राम्रो तरिकाले मजा तरिकाले तपाईँ बुझ्नुभयो होला कसरी सजिलै तरिकाले हामी गर्न सक्छौँ। त्यस्तै अब तपाईँ U5 र U6 को लागि निकाल्नु पर्यो भने के गर्न सक्नुहुन्छ भनेको यसको लागि हाम्रो जोइन्ट कहाँ छ, L5 मा छ। त L5 मा गर्नको लागि हामी मानौ यो L5 छ, त L5 मा हाम्रो ए कति हुने भएको, ए भनेको 5L अनि बी भनेको कति हुन्छ L। त्यस्तै हामीले यसलाई जोइन गर्न सक्छौँ अनि divide by total L into H। अनि सबै भ्यालु हाम्रो के आइरहेको छ, पोजिटिभ आइरहेको छ। त्यही भएर यो ग्राफ भन्दाको माथिको भ्यालु मैले पोजिटिभ मानेको छु जुन कम्प्रेसन हुन्छ, अनि तलको भागलाई टेन्सन मानेको छु जुन नेगेटिभ हुन्छ। यो जहिले पनि यही ट्रिक लागू गरोस्, तपाईँ पुरै ढुक गरेर इक्जाममा भ्याउनुहुन्छ। हाम्रो अप्पर कोड मेम्बरको लागि हामीले यसरी सजिलै तरिकाले गर्न सक्ने भयौँ। अब त्यसबाट हामी अब लोवर मेम्बर फोर्सको लागि हामी हेर्छौँ। हामीले ILD for lower chord मेम्बरको लागि हेर्दाखेरि कस्तो हुन्छ, हामीले अघि गरे जस्तै अनुसार यो पनि त्यस्तै छ। तपाईँ एकैछिनमा हेर्नु कस्तो सजिलै तरिकाले हामी गर्न सक्छौँ। त यहाँ हेर्नुहोस् त, हाम्रो ILD for lower कोडको लागि L0 L1 को लागि निकाल्नु पर्यो भने यहाँ हेर्नुहोस् त, यसको लागि जोइन्ट कुन कुन हुने भयो, हाम्रो कनेक्टर भनेको यहाँ यो जोइन्टमा कनेक्ट भएको छ, ट्रायंगल फर्म भएको छ। तब यहाँ हेर्दाखेरि पुरै यसको लागि फोर्स कहाँ हुन जान्छ भनेको यो मेम्बरमा, भर्टिकल मेम्बरमा हुन जान्छ। त्यही भएर यो L0 L1 को लागि हाम्रो ILD 0 हुन जान्छ। अब हामीले एनालाइज पनि गर्न सक्छौँ। कसरी एनालाइज गर्न सक्छौँ कि मैले त्यो ट्रस गर्दाखेरि ट्रस मेम्बर फोर्स कसरी निकालिन्छ त्यहाँ युनिट लोडबाट गर्दाखेरि तेस्रो मेथड अनुसार हाम्रो के थियो, के अरे दोस्रो मेथड अनुसार कि हाम्रो यहाँ दुईवटा तीनवटा मेम्बर जहाँ जोडिएको छ नि, त यो मेम्बर र यो मेम्बरसँग अर्को कुनै मेम्बर जोडिएको छ अनि यहाँ कुनै पनि सपोर्ट छैन भने अनि यो मेम्बर जोडिएको छ भने यहाँ भनेको हाम्रो फोर्स मेम्बर फोर्स भनेको 0 हुन्छ हैन। त त्यस्तै यहाँ कोलिनियर अनुसार यहाँ एउटा भर्टिकल फोर्स आरए हुने भएको, यो आरए छ अनि यो फोर्स यो मेम्बर भनेको L0 U1 छ हैन। त यो मेम्बर त्यतिकै जोड्ने भयो कोलिनियर भए अनुसार, त यो हाम्रो कति हुन जान्छ, 0 हुन जान्छ। सिमिलरली यो अनुसार नै यो र यो मेम्बर यहाँ जोडिएको छ हैन, अनि यो फोर्स के यो मेम्बर यहाँ जोडिएको छ भने कोलिनियर भएको कारणले गर्दा यो मेम्बरमा हाम्रो फोर्स 0 हुन जान्छ। त्यही भएर हाम्रो ILD force L0 अनि L1 को लागि ILD for L0 र L1 को लागि के हुनुभयो, 0 हुनुभयो हैन। अनि यहाँ मैले तल के मानेको थिएँ, तल भनेको टेन्सन मानेको थियो, त टेन्सन भनेको एक अर्कासँग फर्केको हुन्छ जस्तै हैन। अब L1 र L2 को लागि लोवर मेम्बरको लागि निकाल्नु पर्यो भने त यो कुन ट्रायंगल फर्म गरेको छ, यो भनेको यो ट्रायंगल फर्म गरेको छ। त हामी मोमेन्ट कहाँ निकाल्छौँ, मोमेन्ट भनेको यो U1 मा निकाल्छ। त अघि गरे जस्तै अनुसार हाम्रो कनेक्ट भनेको U1 पोइन्टमा भएको छ। त हाम्रो यति बिचको डिस्टान्स A हुन जान्छ, उताको डिस्टान्स हाम्रो B हुन जान्छ। त हाम्रो भनेको 4 L1 र L2 को निकाल्नु पर्यो भने हाम्रो के हुन जान्छ, यहाँ हेर्नुहोस् कुन पोइन्टमा छ, हेर्नु U1 पोइन्टमा मोमेन्ट निकाल्नु भनेको हाम्रो के हुन जान्छ, L1 पोइन्टको मोमेन्ट निकाल्नु भनेको त्यही हो। त्यही भएर हामी L1 मा मोमेन्ट निकाल्नु भनेको त्यही हो। त यहाँ मैले यो L0 छ, यो हाम्रो L1 छ हैन। त मैले माथि कम्प्रेसर मानेको थिएँ पोजिटिभ, म तल नेगेटिभ मान्छु टेन्सनलाई। त तल अब हामी सबै कुरा गर्छौँ हैन। त यो भनेको हाम्रो A अनि B by L into H। त A हाम्रो यसको लागि के हुन जान्छ, L हुन जान्छ, B भनेको 5L हुन जान्छ, त्यस्तै यो L into H, त्यस्तै त यो हामी यसरी जोडिदियौँ, यसरी जोडिदियौँ 4 L1 अनि L2 को लागि। सिमिलरली हामीले L2 र L3 को निकाल्नु पर्यो भनेको यहाँ ट्रायंगल कुन फर्म भएको छ, यो ट्रायंगल फर्म भएको छ अनि कुन पोइन्टमा जोइन छ, U2 मा जोइन छ। अनि U2 मा जोइन हुनु भनेको L2 मा जोइन भनेको मोमेन्ट यहाँ निकाल्नु भनेको त्यो मोमेन्ट भनेको L2 मै निकाल्नु हो। त्यही भएर हामीले अब L2 मा हामी के गर्छ, त्यो ILD गर्छ। त 4 हाम्रो के हुनु भयो, L2 र L3 को लागि U2 मा जोइन छ, त्यही भएर मैले यो कोरेँ हैन, यो L1 हुनु भएको, यो L2 हुने भएको। त हाम्रो यहाँ के हुनु भएको यहाँ त A अब के हुन जान्छ, A भनेको यो यसमा भनेको 1 र 2 भनेको 2L हुने भएको अनि उतातिर कति हाम्रो B बच्यो भनेको 4L बच्यो, त्यस्तै बाई L into H हुने भएको। अनि हामी यसलाई जोड्छौँ भनेको ILD for L2 and L3। हेर्नु कति अघि गरे जस्तो अनुसार तपाईँ सजिलै तरिकाले गर्न सक्नुहुन्छ।
सिमिलरली अब L3 र L4 को लागि निकाल्नु पर्यो भनेको हाम्रो यो ट्रिङ्गल कुन फर्म भएको छ? यो ट्रिङ्गल फर्म भएको छ। त हामी कुन पोइन्टमा हेर्छौँ? U4 पोइन्टमा मोमेन्ट निकाल्छौँ पहिलो सेक्सन काट्ने अनुसार। त यहाँ मोमेन्ट निकाल्नु भनेको L4 मा मोमेन्ट निकाल्नु भनेको त्यस्तै हो। त हामीले L4 मा अब हामी आइएलडी गर्छौँ। त त्यसको लागि आइएलडी खोल्दाखेरि के हुने भएको? हाम्रो मानव L4 यहाँ छ हैन, त L4 यहाँ छ भने मैले तल आएँ, टेन्सन भएको कारणले गर्दा टेन्सन हैन। अनि ए कति छ? अब ए यहाँबाट हेर्नु पर्यो त 1 2 3 4 भनेको 4L अनि बी भनेको 2L, total भनेको L into H। त 4 यो के को लागि र L4 को लागि हुनुभयो। अब सिमिलरली मैले L4 र L5 को लागि निकाल्नु पर्यो भने त हाम्रो यो भनेको कुन ट्रिङ्गल फर्म भएको छ? यो ट्रिङ्गल फर्म भएको छ। हाम्रो कुन पोइन्टमा छ? U5 पोइन्टमा छ। U5 मा निकाल्नु भनेको L5 मा निकाल्नु हो। त हामी यहाँ मोमेन्ट निकाल्छौँ अनि हामी क्यालकुलेसन गर्छौँ। त यहाँ तपाईँ दिनुभयो। अब हामीले गर्नु पर्यो भने हाम्रो के हुन जान्छ? यहाँ हेर्नुहोस्, मानौ यो हाम्रो L5 छ हैन, त L5 को लागि हाम्रो ए के हुन जान्छ? ए भनेको 1 2 3 4 5 भनेको ए भनेको हाम्रो 5L हुन जान्छ अनि बी भनेको L हुन जान्छ, डिभाइड बाई L into H हुन जान्छ। अनि हामी यसरी जोडिदिन्छौँ, यो हाम्रो माइनस आउँछ। यो भनेको हाम्रो के हो? यो भनेको हाम्रो टेन्सन हो। अब सिमिलरली हामीले यो मेम्बरको लागि निकाल्नु पर्यो भनेको यो मेम्बरको निकाल्नु भनेको के हुन्छ? 0 हुन्छ, मैले अघि भने जस्तै। र त्यसको लागि हाम्रो 0 भनेको सिमिलरली यस्तै गरिदिनु भइगयो। त यो हाम्रो के को लागि थियो? यो हाम्रो L4 र L5 को लागि थियो हैन, अनि यो भनेको L5 र L6 को लागि यो हुने भइगयो। त यसरी हामीले सजिलै तरिकाले बटम कोड मेम्बरलाई हामीले आइएलडी कोर्न सक्यो। अब हामी भर्टिकल मेम्बरको लागि आइएलडी कोडौँ।